आजको यो भिडियो हाम्रो कक्षा 8 का विद्यार्थी भाइबहिनीहरूको लागि हो। हस्त यो विद्यार्थी भाइबहिनीहरू, आज हामीले यो 8.2 अभ्यासको वृत्तको क्षेत्रफलसँग सम्बन्धित भिडियोहरू हामीले लिएर आइसकेको छौँ है। यसमा हाम्रो अभ्यास 8.2 को सबै प्रश्नहरूको समाधान हामीले यसमा लिएर आइसकेको छौँ है विद्यार्थी भाइबहिनीहरू। अब यहाँ आजको भिडियो हामी सुरु गरौँ है त। यहाँ के भनेको रहेछ त हेर्नुहोस्, कुनै पनि वृत्तको वरिपरिको घेराको लम्बाइलाई हामी के भन्छौँ त? परिधि भन्छौँ है। अब त्यो वृत्तको परिधि र त्यसको व्यासको अनुपातलाई हामी पाइले जनाउँछौँ है। त्यसर्थ हाम्रो पाइको अब मान निकाल्यो भने सी बाई डी तरिकाले निकाल्न सक्छौँ है। अनि डीको निकाल्नु पर्यो भने 2r हुन्छ र सीको निकाल्यो भने पाइ डी हुन्छ। यो फर्मुला है, 2 पाइ आर पनि हुनसक्छ। सामान्यतया पाइको अनुमानित मान कति हुन्छ त? बाईमा 22/7 अनि टूमा हाम्रो 3.14। यो दुवैमध्ये एउटा एप्लाई गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अब सावधान गर्दा पाइको मान कति राख्ने त? यति नत्र यति हामीले राख्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्न सक्छौँ, अब त्यही वृत्तको क्षेत्रफल निकाल्नको लागि भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू, यो वृत्तको क्षेत्रफल पत्ता लगाउनुहोस् है। अब यो अलिकति क्षेत्रफल निकाल्नुभन्दा अगाडि हामीले केही सूत्रहरू अध्ययन गर्नुपर्छ है। जस्तै अब एरिया निकाल्नु पर्ने भने आर दिएको छ भने आरको अनुसारमा हामीले पाइ आर स्क्वायर फर्मुला लगाउन सक्छौँ है। यदि डी दिएको छ भने पाइ डी स्क्वायर बाई 4 गरेर हामीले यसको क्षेत्रफल निकाल्न सक्छौँ है, क्षेत्रफल निकाल्न सक्छौँ। यदि अर्धव्यास निकाल्नु छ भने हामीले सी बाई 2 पाई गर्न सक्छौँ, वा डी दिएको छ भने यो के डी दिएको छ भने डी बाई 2 गरेर हामीले निकाल्न सक्छौँ है विद्यार्थी भाइबहिनीहरू। यदि डी दिएको छैन भने आर दिएको छ भने 2r गरेर हामीले डी निकाल्न सक्छौँ है विद्यार्थी भाइबहिनीहरू। अब यो हामीले सुरु गरौँ है। अब यो आर दिएको छ, क्षेत्रफल निकाल्नु छ, पाइको हामीले अघि मान बुझेको है, यहाँ दिएको पनि छ, गुणा गर्नुहोस् निकाल्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि दिएको छ, आर दिएको छ, एको मान निकाल्नु छ भने पाइ आर स्क्वायर गरेर निकाल्नुहोस्, यो पनि त्यस्तै हो है विद्यार्थी भाइ बहिनीहरू। यहाँ अब डी दिएको छ भने अब डीको फर्मुला हामी अघि हेरेको नि पाइ डी स्क्वायर बाई 4 हो, त्यो तरिकाले हामीले डीवाला निकाल्नु होला है। यहाँ हेर्नुहोस् त, डीवाला लगाएको छ है। हो, डी दिएको हुन्छ भने डीवाला गर्नुहोस्, आर दिएको हुन्छ भने आरवाला गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ, हो डी दिएको छ भने डीवाला फर्मुला लगाएर हामीले मजाले निकाल्न सक्छौँ है। यहाँ हेर्नुहोस् त, डी दिएको छ भने डीवाला फर्मुला लगाएर मजाले निकालेको छ है विद्यार्थी भाइ बहिनीहरू। यो भिडियोलाई रोकेर तपाईँहरू लेख्नु होला है विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, अब यो परिधिको भ्यालु निकाल्नु छ है, परिधिको भ्यालु निकाल्नु छ, अर्थात् हाम्रो सी परिधि भन्छ, 2 पाई आर फर्मुला लगाएर हामीले निकाल्छौँ। हेर्नुहोस् त, यो दिएको छ है, वृत्तको के दिएको छ, लिखित भएको परिधि भएको वृत्तको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो परिधि दिएको छ अनि जसबाट हामी आर निकाल्छौँ, आर निकालेर अनि यो सी वाला फर्मुला लगाएर हामीले क्यालकुलेट गर्छौँ है। अर्थात् हामीले यो कक्षा 7 मा पढेको होला है विद्यार्थी भाइ बहिनीहरू। अब यो परिधि दिएको छ भने परिधिकै फर्मुलाबाट हामीले पहिला आर निकाल्छौँ है, आर निकाल्छौँ, यो गुणाको भाग गरेर आर निकाल्छौँ, त्यसपछि एरियाको फर्मुला लगाएर हामीले अनि निकाल्छौँ। हेर्नुहोस् त, आर पहिला निकालेर है, त्यसपछि हामीले के गर्छौँ, सी बाई 2r है फर्मुला बनाइदिएको हो, अनि त्यसबाट एरिया निकालेर हामीले बनाउनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्न सक्नुहुन्छ है। हो, यहाँ हेर्नुहोस् त, सबै त्यस्तै बनाएको रहेछ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, पहिला आर निकालेर गरेको छ। अब अर्को हेर्नुहोस् त, 3 के भनेको छ, यहाँ अब हाम्रो क्षेत्रफल दिएको छ जसबाट हामीले आर निकाल्नु छ। यो क्षेत्रफल दिएको छ जसबाट हामीले आर निकाल्नु छ। र त यहाँ हाम्रो क्षेत्रफल दिएको छ, पाइ आर स्क्वायर फर्मुला भयो, पाइको मान 22/7 हो, यो 7 यहाँ हाम्रो भागामा छ भने त गुणा, यो गुणामा छ भने त आएर भागा गरेर यो स्क्वायरको यसमा रुट हानेर अनि हामीले बल्ल निकाल्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यो 0 हुँदैन है, यो 0 हुँदैन हो, त्यस्तै सबैको गरेछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मजाले त्यस्तै हेर्नुहोस् त, सबैको त्यस्तै गरेको छ है विद्यार्थी भाइ बहिनीहरू। मजाले हामी भिडियोलाई रोकेर हामी बनाउन सक्छौँ है। अब 4 के भनेको छ, छाया पारिएको भागको क्षेत्रफल निकाल्नको लागि अघि यसमा अब हामीले के गर्नु पर्यो त, पहिला यो ठुलो जुन सेप हो है, त्यो सेपको क्षेत्रफल निकाल्नु पर्यो ठुलोको है, एरिया 1 गरेर, एरिया 1 गरेर यो ठुलोको है, ठुलोको। अब ठुलो के छ, वृत्त छ भने वृत्त, आयत छ भने आयत, वर्ग छ भने वर्ग गरेर हामीले निकाल्नुपर्छ एरिया 1 गरेर। त्यसपछि भित्रको एरिया 2 गरेर के हो त्यो भित्र, आयत छ कि वृत्त छ कि वर्ग छ कि के छ निकाल्नुपर्छ।
अनि त्यो छाया पारिएको भागको क्षेत्रफल निकाल्नको लागि एरिया 1 माइनस एरिया 2 गर्नुपर्छ। अर्थात् ठुलोको क्षेत्रफलबाट सानोको क्षेत्रफल घटायो भने हाम्रो मजाले यो हामी निकाल्न सक्छौँ। हेर्नुहोस् त, ठुलो वृत्तको क्षेत्रफल माइनस सानोको, पहिला ठुलोको हामीले निकाल्नुपर्छ, त्यसपछि सानोको निकालेर घटाइदियो भने मजाले हामी निकाल्न सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, पहिला ठुलोको निकाल्नुपर्छ, त्यसपछि सानोको निकालेर मजाले एकैचोटि के गरेको छ निकालिदिएको छ। हेर्नुहोस् त, पहिला ठुलोको त्यसपछि सानोको निकालेर अनि घटाइदिएको छ है। हेर्नुहोस् त, पहिला ठुलोको त्यसपछि सानोको निकालेर घटाइदिएको छ। हेर्नुहोस् त, पहिला ठुलोको त्यसपछि सानोको निकालेर घटाइदिएको छ है। हो, यस्तो हामीले बुझ्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त है त, हो अब 5मा पनि हेर्नुहोस् त के भनेको छ, यति मिटर व्यास भयो कोठाको कति क्षेत्रफल हुन्छ, क्षेत्रफल निकाल्नु छ, सिम्पल छ है, भाषामा मात्र लेखेको छ, अर्धव्यास दिएको छ है। अब यसको पार्कको एरिया निकाल्नको लागि भनेको छ, त्यो पनि यस्तै यो सिम्पलै हो है विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि हाम्रो सिम्पलै हो, डोरीको लामो दिएको छ, अर्धव्यास दिएको छ, एरिया निकाल्नु छ है, मजाले हामी निकाल्न सक्छौँ। 6मा पनि हेर्न सक्नुहुन्छ, व्यास दिएको छ है डी, अनि आर निकाल्छौँ डी बाई 2 गरेर है, अनि जसबाट हामीले कचौडा अब क्षेत्रफल एरिया निकाल्नु पर्ने मजाले निकाल्छौँ। यसबाट हामी निकाल्न सक्छौँ है पाइ डी स्क्वायर बाई 4 गरेर। हो, यो खमा पनि त्यस्तै गरेको छ। हेर्नुहोस् त, डी दिएको छ अनि क्षेत्रफल निकाल्नु छ। हेर्नु त, डी दिएको छ भने पाइ डी स्क्वायर बाई 4 गरेर निकालेको छ। यहाँ पनि सेम अघि जस्तै हो, पिँधको त्यो अब ट्याङ्कीको क्षेत्रफल दिएको छ, आर निकाल्नु छ भने आरको direct formula root under A by पाइको रूपमा यो भागा छ 7 भने उता माथि गएर गुणा भएको छ अनि 22ले भाग गरेको छ, अनि हाम्रो आर आयो भने सीको फर्मुला लगाएर परिधि निकालेको छ, मजाले भइसक्यो है। त्यस्तै हेर्नुहोस् त, यो खमा पनि त्यस्तै हो छ, हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्नुहोस् त, भिडियोलाई रोकेर मजाले लेख्न सक्नुहुन्छ। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोलाई रोकेर है हेर्दै हेर्दै अनि त्यसमै हामीले तल डिस्क्रिप्सनमा दिएको हुन्छ है सब्सक्राइब बटन, त्यसलाई सब्सक्राइब गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त 8मा के दिएको छ। अब यहाँ हाम्रो शर्मिलाको अब आर दिएको छ है, यहाँ आर दिएको रहेछ है 5 सेन्टिमिटर माथि हेर्नुहोस् त। अनि त्यसको प्रकाशको पनि दिएको छ, प्रकाशितको कति दिएको छ 7 को दिएको छ। अर्को हाम्रो आर1 आर2 कति दिएको छ 7 सेन्टिमिटर दिएको छ। यो आर1 भनेको माथि राखेर निकाल्नुहोस्, आर2 भनेको तल राखेर निकाल्नुहोस्। अब यो घटाउनुहोस् है, यसबाट यो घटाउनुहोस्। अब अनि हाम्रो बाँकी धेरै कति छ भनेर पत्ता लगाउन सकिन्छ। त्यस्तै यो पनि छ है, ख नम्बरको पनि त्यस्तै छ विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्नुहुन्छ है कति यो घटेको छ र कति धेरै बाँकी छ है। त पहिला सानोको निकाल्नुहोस्, ठुलोको निकाल्नुहोस्, यसबाट यो घटाइदिनुहोस्, आफै हाम्रो आउँछ है विद्यार्थी भाइ बहिनीहरू, हेर्न सक्नुहुन्छ है, घटाइदिनुहोस् आइहाल्छ। 9मा पनि त्यस्तै दिएको छ है विद्यार्थी भाइ बहिनीहरू। अब यो के दिएको छ अप्सन अनुसारमा क्षेत्रफल दिएको छ, आर निकाल्नु छ, अघि जस्तै हामीले निकालिदिनुहोस् है, अघि हामीले 2 नम्बरमा निकाले जस्तै निकालिदिनुहोस्, आर आइसक्यो, क नम्बरको एन्सर आइसक्यो। खमा अब आवश्यक पर्छ तार जाली लगाउन, मतलब परिधि तार जाली लगाउन, पेन्ट लगाउन, घेरा लगाउन भन्यो भने के बुझ्नु होला, त्यो परिधि बुझ्नु होला है। हेर्नुहोस् त परिधि निकाल्नु पर्यो, परिधि भइसक्यो भने प्रति वर्ग मिटरमा अब 250 को दरले त्यो लगाउनु पर्यो भने यतिमा कति लाग्छ त गुणा गर्नुहोस् है। त्यस्तै यो पनि हो है विद्यार्थी भाइ बहिनीहरू, 10 नम्बरको यो पनि हो है, लास्टै प्रश्न हो विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्नु होला है, भिडियोलाई रोकेर लेख्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। यो 4 फन्को भनेको यो परिधि हो कि 4 फन्को यति छ, फन्को तार लगाइएको छ, फन्को घेरिएको छ भने बुझ्नु होला परिधि छ यो। एक फन्को बराबर 880 भनेको त्यो धावन मार्गको परिधि भइसक्यो है। यति भइसक्यो भने त्यसको व्यास डी निकाल्नु पर्यो भने परिधिबाट हामी निकाल्न सक्छौँ। 22बाट 7 गरेर 7 गुणाको यो भागा छ भने गुणा भएछ है, गुणा र यो भागाको भागा नै यो माथि गइसकेको छ भागा छ भने, अनि निकालेको चाहिँ के आइसक्यो डी आइसक्यो है, डी हाम्रो 280 आइसक्यो। अब यसको क्षेत्रफल निकाल्नु भने पाइ डी स्क्वायर बाई 4 गरेर मजाले निकालेको छ है, यति आइसक्यो एरिया। अब एरियामा हाम्रो वरिपरि तारजाली राख्न लाग्ने रकम हाम्रो कति हो त 600 हो, 600 हो भने अब त्यसमा गुणा गर्नुहोस्, कतिले गुणा गर्नुहोस् त्यसको रेटले गुणा गर्छ भने मजाले आउँछ है विद्यार्थी भाइ बहिनीहरू। हो यसरी हामीले मजाले बुझ्न सक्छौँ। यो भिडियोलाई अब रोकेर तपाईँहरू के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है विद्यार्थी भाइ बहिनीहरू।